Hey guys, welcome to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजना आज सन्चै हुनुहुन्छ होला भनेर। म पनि अलिकता बिरामी भए पनि सन्चै छु, ठिकै छु भन्नु पर्यो। तपाईँहरूको लागि भिडियो बनाउन सक्षम छु भन्नु पर्यो। अनि के कसो छ तपाईँहरूको हालखबर भन्नु होला। हामी अहिले ठ्याक्कै कहाँनिर आइसकेका छौँ भन्दाखेरि हनुमान ढोका बसन्तपुर हेरेर आइसकेका छौँ। हामी अहिले गाईजात्रा हेर्नको लागि भए पनि आएका छौँ, तपाईँहरूलाई देखाउनको लागि भए पनि आएको छौँ। आज पानी परिरहेछ, लगातार सिमसिम सिमसिम परिरहेको छ। गाईजात्रा यहाँ भइरहेको छ। हामी त्यहाँनिर चाहिँ गाईजात्रा हेर्न गइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ। अहिले सबै तपाईँहरूलाई देखाउनेछौँ हामी गाईजात्रा के हुँदैछ, कसो हुँदैछ भनेर। अन्तिमसम्म भिडियोलाई हेर्दै गर्नु होला, प्लस लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। हामी अहिले गाईजात्राभित्र मनाउँदैछौँ, के अरे कतिपय गाईजात्रा मनाएर पनि हिँडिसकेका छन्। हामी चाहिँ त्यहाँ जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर भिडभाड। यो चाहिँ हाम्रो यो के भन्छ अरे हनुमान ढोका। अनि यहाँ गाई जात्रादेखि लिएर विभिन्न कार्यक्रम पनि भइरहेको छ। हामी त्यहाँ गाईजात्रा हेर्न जाँदैछौँ। यहाँनिर चाहिँ गाईजात्रा भव्य तरिकाले मनाइएको छ, मनाइरहेका छन्। यहाँ आफ्ना परिवारजनका मृतकको सम्झनामा यहाँ गाईजात्रा मनाइने गरिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर परिवारजनको मृतकको सम्झनामा मृतक जो परिवारजनबाट मृतक हुनुहुन्छ उहाँको तस्बिरसहित लिएर गाई जात्राको रूपमा मनाइने चलन परापूर्वकालदेखि नै चलिआएको छ। यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। सानो सानो बच्चादेखि लिएर ठुला बुढासम्म आउनु भएको छ यहाँ चाहिँ। अनि त्यसपछि पनि भिड यत्तिकै लड्को लागिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो विभिन्न वेशभूषामा यहाँ आइराख्नु भएको छ जात्राको लागि भए पनि। सानो बच्चा देख्न सक्नुहुन्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न वेशभूषामा र विभिन्न तरिकाले सजिएर यहाँ गाईजात्रा मनाइराख्नु भएको छ। आफ्ना आफन्तको सम्झनाको लागि धेरै किसिमका वेशभूषाहरू देखिराख्नु भएको छ तपाईँहरूले। अनि आफन्त जो मृतक हुनुहुन्छ उहाँको फोटो लिएर पनि यहाँ आइराख्नु भएको छ। यहाँनिर गाई पनि देखिराख्नु भएको छ, यहाँ गाई पनि ल्याइएको छ, देखिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकदम निकै नै भिडभाड लागेको छ, किनभने आज गाईजात्रा हो। गाईजात्रा विभिन्न ठाउँबाट आएर यहाँ मनाउनुहुन्छ। विशेष गरी हनुमान ढोका छिरेर एक राउन्ड लाएर जानुहुन्छ यहाँनिर चाहिँ। गाईजात्रा मनाउने र देखाउनेहरूको पनि एकदम भिड छ यहाँनिर। उहाँले आएर देखाएर जानुहुन्छ यहाँनिर चाहिँ। आफन्तको सम्झनाको लागि भए पनि आउनुहुन्छ यहाँनिर चाहिँ। यहाँ देख्न सक्नुहुन्छ निकै नै भिड छ यहाँ, निकै नै। सानो सानो बच्चादेखि बुढासम्म आएका छन् यहाँ सबैजना। त्यहाँबाट चाहिँ घुम्ने रहेछन् के अरे, त्यहाँबाट एक फन्को घुमेर आउने रहेछन्। तपाईँहरू देख्न सक्नुहुन्छ।
आजको गाईजात्रा सबैलाई शुभ रहोस्, सबैलाई राम्रो रहोस् भन्ने छ। गाई जात्राको शुभकामना छ सबैजनालाई। आउने क्रम अझै जारी नै छ, सानो सानो बच्चाहरू पनि छन्, देख्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरू देखिराख्नु भएको छ यहाँनिर बाजा गाजाको साथमा पनि आइराख्नु भएको छ, तपाईँहरू देखिराख्नु भएको छ यहाँनिर चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू विभिन्न बाजा गाजाको साथमा आउनु भएको छ, कोही कोही कस्तो गरेर भएर आउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका वेशभूषा धारण गरी आइराख्नु भएको छ। अनि यहाँनिर खानेकुराहरू पनि बाँड्ने मान्छेहरूको घुइँचो पनि त्यत्तिकै नै छ। एकातिर यता गाईजात्रा मनाइरहेका छन् भने उतातिर जुन उता महानगर र सशस्त्र तथा आर्मी तथा ट्राफिक दाजुहरू त्यहाँनिर चाहिँ सरसफाइ अभियान पनि चलाइराख्नु भएको छ, सरसफाइ गरिराख्नु भएको छ।
ए सङ्गीता, सङ्गीता, गाईलाई चढाउनु, गाईलाई चढाइदिनु है। तिमीले दिएनौ, देऊ न।
यहाँ देख्न सक्नुहुन्छ यहाँनिर लाखे पनि ल्याइएको छ। यहाँ वृद्ध लाखे पनि आइएको छ भने एकातिर गाईजात्रा भइरहेको छ भने एकातिर सरसफाइ अभियान पनि चलिरहेको छ। हाम्रो उता ट्राफिक दाजुहरू तथा महानगर तथा आर्मी सशस्त्र सबै मिलिजुली गरेर सरसफाइको अभियान चलाइराख्नु भएको छ, फोहोरहरू नहोस् भन्नको लागि। यहाँनिर चाहिँ निकै नै भिडभाड भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर लाखे पनि देख्नुभयो। त्यसपछि गाई जात्राको लागि धेरै मान्छेहरू आउनु भएको छ आफन्तको सम्झनाको लागि भनेर। यहाँनिर देख्न सक्नुहुन्छ सानसाना बच्चाहरू कोही कुमारी भएर आएका छन् भने कोही कृष्ण बनेर आएका छन्।
तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न किसिमका यहाँ वेशभूषा बनाएर गाईजात्रा मनाइएको छ। मनाउने क्रम जारी नै छ, यहाँ देख्न सक्नुहुन्छ।
मामाको स्वर्गमा बास होस् यहाँ ढोका।
तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न वेशभूषाहरू छन् यहाँनिर देख्न सक्नुहुन्छ। यहीँ पनि यहाँ सानो सानो बाबु नानीहरू पनि आउनु भएको छ आफन्तको सम्झनाको लागि।
कस्तो यो भगवान्को।
ल म चाहिँ लागेको अब यहाँ धेरै नै भइसक्यो, टाइम भइसक्यो, त्यही भएर कारण गाईजात्रा पनि हेऱ्यो। अहिले साँझको पाखामा पनि आउन सकिन्छ होला सायद जहाँसम्म लाग्छ। त्यसो फेरि हेर्ने हामी हेर्नेछौँ। अहिलेको लागि चाहिँ घर लाग्नु पर्यो। सबैजनालाई गाई जात्राको शुभकामना। गाईजात्रा यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ गाईजात्रा सँगसँगै यहाँनिर फोहोर पनि धेरै नै भएको थियो। त्यसमा हाम्रो महानगरपालिकादेखि लिएर आर्मी, पुलिस, ट्राफिक दाजुहरूले सबै सरसफाइको अभियान पनि चलाउनु भयो। एक ताका मजाले सफा पनि गर्नुभयो, सफाइ पनि गरिराख्नु पनि भएको छ। गाई जात्रामा आउने यहाँनिर फोहोरहरू त हुन्छ, किनभने गाई जात्रामा आउँदाखेरि सानोतिनो हुँदैन, एकदम धेरै नै मान्छे आएको हुन्छन् यहाँनिर। त्यही भएको कारणले फोहोर चाहिँ हुने अवश्य हुने नै भयो। त्यसको लागि चाहिँ सरसफाइको नै आवश्यक पर्छ। सरसफाइमा चाहिँ ट्राफिक प्रहरीदेखि लिएर आर्मी, अनि त्यसपछि नेपाल पुलिस, अनि काठमाडौँ महानगरपालिकाको प्रहरी हुनुहुन्थ्यो, उहाँहरू सबैजना मिलेर सरसफाइ गरिराख्नु भएको छ। अनि यहाँ गाईजात्रा पनि मनाइराख्नु भएको छ। अनि त्यसपछि राम्रो हो त्यो कुरा, सरसफाइ पनि आवश्यक पर्छ, किनभने हनुमान ढोका जस्तो ठाउँमा जुन विश्वमा प्रख्यात भएको ठाउँमा सरसफाइ पनि अति नै आवश्यक छ। गाईजात्रा सँगसँगै सरसफाइ पनि गर्छ। कोही भर्खर आइराख्नु भएको छ भने कोही मनाएर पनि सिधाएर घरतिर फर्किराख्नु भएको छ। त्यसपछि हामी पनि एकछिन हेऱ्यौँ यहाँनिर, निहाल्यौँ के कस्तो छ भनेर। हामी पनि अब बिस्तारै लाग्नेछौँ घरतिर, किनभने धेरै टाइम भइसक्यो आएको, लगभग लगभग 1 घन्टा जति भइसक्यो, 1 घन्टाभन्दा बढी भइसक्यो। त्यही भएको कारणले घर पनि जानु पऱ्यो, खाना पनि खानु पऱ्यो होइन साथीहरू। अनि तपाईँलाई गाईजात्रा के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, प्लस कोही कोहीले हेर्दै हुनुहुन्छ सो लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला। हामी यस्तै यस्तै भिडियो लिएर आगामी दिनमा फेरि आउनेछौँ। अहिलेको लागि चाहिँ सबैलाई शुभ दिन रहोस् अनि शुभकामना गाईजात्राको, लेट भए पनि, अनि सबैको स्वास्थ्य लाभ होस्।